हेलो एभ्रिबडी गाइज, नमस्ते। आज हामी क्लास 10 को चाहिँ भिडियो ना हो। क्लास 10 सामाजिकबाट सामाजिकरणको च्याप्टर हामी छलफल गर्न गइरहेका छौँ। यो हेर्नु होला, यो चाहिँ के छ, राउटे समुदायको चाहिँ सामाजिकरण अभियान छ। यो राउटे समुदायहरू चाहिँ यस्तो संस्कृति, यसको कल्चरल भन्छ, संस्कृतिमा यिनीहरू बाँचिरहेका छन्। यो चाहिँ हाम्रो पुस 22 गतेको ज्वाला सन्देशमा चाहिँ सुर्खेतको हो। अब यो राउटे समुदायहरू छ, जस्तै स्थायी बसोबास, लेखपढ तथा खेती कार्यमा अनिश्चित देखाउँदै आएका राउटे समुदायहरू हाल स्थानीय र अन्य समुदायसँग घुलमिल हुन थालेका छन्। आफूले चाहिँ बनाएका काठका ठेकी अनि यो आरी लगायतका सामान स्थानीयहरूलाई चाहिँ उपहार दिने र स्थानीयहरूबाट चाहिँ खाद्यान्न लगायतका आवश्यक सामग्रीहरू उनीहरूले चाहिँ लाने गर्दछन्। यो चाहिँ राउटे समुदायहरूको चाहिँ कर्णाली सुर्खेततिर चाहिँ यो यिनीहरूको बसोबास रहेको छ। यो सम्बन्ध राख्ने स्थानीय जनप्रतिनिधिहरूले चाहिँ बताएका छन् भनेर भनेको छ है यो राउटे समुदायको बारेमा। यसबाट मैले सामाजिकरण भनेको के हो भनेर बुझाउँछु। सामाजिकरण भनेको इक्जाममा आएको पनि थियो तपाईँहरूको अस्तिको इक्जाममा। सामाजिकरण को लागि पहिला यो उदाहरण दिएको छ है। सामाजिकरण भनेको के हो? समाजमा चाहिँ मेलमिलाप, स्नेहपूर्ण, त्यसै गरी राम्रो सम्बन्ध बनाउनलाई चाहिँ हामी सामाजिकरण भनिन्छ सामान्यतया, बुझ्नु होला। जस्तै सामाजिकरण भनेको चाहिँ प्रेम, स्नेह अर्थात् सहयोग हुनु पर्यो, अन्तर्क्रिया हुनु पर्यो, सामाजिकरणका तत्त्वहरू है, सम्मान हुनु पर्यो र भाषा हुनु पर्यो। अब यसमा चाहिँ तपाईँहरूलाई म फर्स्ट चाहिँ सामाजिकरण भनेको के हो भनेर चाहिँ बुझाउनको लागि यो चाहिँ हाम्रो राउटे समुदायको सामाजिकरण अभियानको बारेमा हामी पढ्छौँ है। आफूले चाहिँ अब बोटको राजा र अरूलाई कोटको राजा भन्न रुचाउने राउटेहरूले कोट लगाएका छन् भने पहिला चाहिँ उनीहरू भन्छ हामी लुगा लगाउनु हुँदैन, हामी चाहिँ बोटको राजा भनेको अब त्यो जङ्गलमा रहेको काठहरूलाई चाहिँ अब त्यसलाई काटेर त्यसको विभिन्न विभिन्न सामानहरू बनाएर चाहिँ अनि गाउँ बस्तीमा गएर चाहिँ खाद्यान्न वस्तुहरू लग्ने अनि त्यो साट्ने काम गर्थे भने पहिला। अनि यिनीहरू यस्तो भन्दै भन्दै अगाडि बढेका व्यक्तिहरू हुन्। अब जस्तै तपाईँहरूले चाहिँ राउटे समुदायको चाहिँ सामाजिकरण अभियान अन्तर्गतको चाहिँ कार्यक्रममा चाहिँ कर्णाली प्रदेश, अब हेर्नु होला यो कर्णाली प्रदेश, I will use the next color. Karnali Pradesh सामाजिक विकास मन्त्रालयको वितरण गरेको कोट लगाएका हुन् भनेको छ है। अब यो चाहिँ कर्णाली प्रदेशको सामाजिक विकास मन्त्रालयले चाहिँ अब यिनीहरूलाई कोट वितरण गरेका थिए। अब राउटे बस्तीमा चाहिँ स्थानीयहरूले चाहिँ सहभोज पनि गरेका थिए। त्यहाँका स्थानीयहरू छ जो सुर्खेतका, तिनीहरूले चाहिँ राउटेहरूसँगै बसेर चाहिँ खानाहरू खाएर सहभोज गरेका थिए। अब कर्णाली प्रदेशका पहाडी जङ्गलहरूमा चाहिँ फिरन्ते जीवन यापन गर्ने राउटे समुदायको चाहिँ सामाजिकरण कार्यालय अभियानका रूपमा सुर्खेतको लेक बेसी नगरपालिकाका दैलेखको गुराँस नगर गाउँपालिकामा सञ्चालन गरिएको थियो। अब सरकारले चाहिँ राउटे समुदायका प्रत्येक व्यक्तिहरूलाई चाहिँ मासिक भत्ता दिँदै आएको छ। अब पहिले रुपैयाँ पैसा दिँदा देवता रिसाउँछ भन्थे उनीहरू। के भन्थे भने पहिला चाहिँ अब हामीलाई पैसा दियो भने, हाम्रो पैसा छोयो भने हाम्रो चाहिँ देवताहरू रिसाउँछ भन्ने मान्यता थियो तिनीहरूको। त्यसै गरी राउटे समुदाय अहिले सहजै उपहार पैसा स्वीकार गर्छन्। अहिले चाहिँ तिनीहरूले जति पैसा दियो ल्याउ ल्याउ भनेर पैसा तिनीहरू के गर्छ, राख्छ, बुझ्नुभयो। त्यसपछि हेर्नु अर्को के छ, आफ्नो मातृभाषा बाहेक अरू भाषा नजान्ने। यिनीहरू चाहिँ आफ्नो मातृभाषा मात्र जान्ने, अरू नेपाली खासै पहिला जान्दैन थियो। त्यो भएर हाल नेपाली भाषामा उनीहरूले के गरे, राम्रैसँग बोल्न सक्छन्। त्यसै गरी तपाईँहरूको सरकारी र गैर सरकारी संस्थाको प्रयासले राउटेहरूले चाहिँ अरू समुदायहरूसँग घुलमिल हुन सिकेका छन्। अहिले चाहिँ अब घुलमिल हुन सिके। त्यही भएर तपाईँहरूले अब यसको लागि भ्लगहरू हेऱ्यो भने त्यहाँ चाहिँ तिनीहरूले रक्सीहरू पनि खाने गर्छ, जाँडहरू पनि खाने गर्दछ। बिस्तारै व्यवहार परिवर्तन गरेका छन् र सामाजिकरणमा चाहिँ प्रगतिको अब गुराँस गाउँपालिकाका अध्यक्षले बताउँछन् भनेर यो चाहिँ तपाईँहरूलाई केस दिएको छ। अब यसले के भनेको हो भने पहिला चाहिँ यस्तो यस्तो गर्थे, अहिले चाहिँ तिनीहरू घुलमिल हुन थाले। हो कि होइन? एनिवे गाइज, अब हेर्नु यो रहेको छ। अब यसका लागि हामीलाई फर्स्ट के सोधेछ भने तल छलफलका लागि प्रश्नहरू सोधे। यो प्रश्नहरू चाहिँ अब हामीले माथिको लेखलाई हेरेर पढ्नु पर्यो। अब चाहिँ म तपाईहरुलाई चाहिँ समाजीकरण भनेको के हो भनेर चाहिँ त्यसको बारेमा छलफल गर्छु। जुन समाजीकरण हामीलाई इक्जाममा आउँछ, समाजीकरणका तत्त्वहरू यो अस्ति इक्जाममा पनि आएको थियो कुनै एउटा प्रदेशमा चाहिँ यो है, यो समाजीकरणका तत्त्वहरू एकमा सहयोग, दुईमा अन्तर्क्रिया, तीनमा सम्मान, चारमा भाषा, पाँचमा प्रेम र स्नेह रहेको छ। यिनीहरूको बारेमा डिटेल यहाँ यता रहेको छ। अब अनि त्यसै गरी समाजीकरणको महत्त्व के हो भनेर पनि क्वेसन सोधेको थियो। अनि समाजीकरणका माध्यम र निकायहरू भन्छ। जस्तै समाजीकरण कसरी कसरी हुन्छ भने घर परिवारबाट, एउटा विद्यालयबाट अर्को, त्यसै गरी दौतरी समूहबाट र सांस्कृतिक गतिविधिबाट यी कुराहरू थाहा पाउनु पर्यो। यति कुरा थाहा पाएपछि अनि सकिन्छ। त्यो भएर पहिला म चाहिँ समाजीकरण भनेको के हो भनेर यसको बारेमा यताबाट हामीलाई समाजीकरणको लागि कन्सेप्ट दिएको छ। जस्तै अब मानिस समाजमा जन्मन्छ र हुर्किन्छ, यो त सबैलाई थाहा भएको कुरा हो। अब मानिसले चाहिँ समाजमा विविध पक्षहरूसँग सकारात्मक गर्ने अवसर प्राप्त गर्दछ। यो त अब भन्यो तपाईहरुले आफै बुझ्नु होला। मानिसले चाहिँ समाजमा विविध पक्षहरू साक्षात्कार गर्ने अवसर प्रदान गर्दछ। यदि चाहिँ तपाईहरुलाई बिस्तारै बिस्तारै भन्यो भने तपाईहरुको ध्यान जान्छ। यो चाहिँ पढाउने एउटा टिचिङ स्टाइल हो, सो that बुझ्नु होला गाइज। अब अलि बिस्तारै बिस्तारै तपाईहरुको माइन्डभित्र चाहिँ अब छिराउने कोसिसको लागि यो चाहिँ टेक्निक गरिन्छ, नत्र त फरफर फरफर अब धेरै स्पिडमा भन्यो भने पनि हुन्छ, तर चाहिँ अब मेनली बुझ्नु होला। जस्तै अब उसले सामाजिकपनको विकास गर्दै मानव जीवनका लागि आवश्यक गुणहरू पनि आर्जन गर्छ भनेको मानिसको चाहिँ यो मानिसको चाहिँ अब यो चाहिँ मानिसको क्यारेक्टरिस्टिक भन्छ, फिचर, विशेषताहरू बतायो। तसर्थ मानिसका लागि समाज चाहिँ अपरिहार्य भनेको एकदमै अत्यन्तै छ। अर्थात् समाज बिना मानव जीवन अर्थहीन छ। यदि समाज छैन भने मानव जीवन चाहिँ अब त्यो धेरै अर्थपूर्ण रहँदैन। अब त्यसै गरी तपाईहरुको अब जन्मदेखि जीवनको अन्तिम घडीसम्म मानिसले चाहिँ अब समाजका विविध आयामहरूसँग परिचित भई नियम र संस्कार, मूल्य मान्यताहरू, चालचलनहरूको चाहिँ परिपालन एवं अवलम्बन गर्नुपर्दछ। अब यस क्रममा चाहिँ उसले व्यवहार सिक्छ, सिपहरू आर्जन गर्छ अनि आफ्नो जिम्मेवारी वहन गर्दछ र समाजको असल नागरिक तथा सदस्यका रूपमा स्थापित हुन्छ। अतः भनेको अन्त्यमा चाहिँ समाजीकरण भनेको के हो भनेर यहाँ हेर्नु होला। हामीलाई इक्जाममा 2 मार्क्सको सोध्यो भने यो डेफिनेसन बुझ्नुपर्छ है। यो डेफिनेसन हो हाम्रो समाजीकरण। समाजका हरेक सदस्यले चाहिँ समाजका मूल्य मान्यताहरू ग्रहण गर्ने, मेलमिलाप गर्ने, सहकार्य गर्ने, सहयोगको आदान प्रदान गर्ने र आपसी सम्मान व्यवहार सिक्ने एवं अभ्यास गर्ने प्रक्रियालाई चाहिँ समाजीकरण भनिन्छ। समाजीकरण भनेको के हो भने समाजका हरेक सदस्यले चाहिँ समाजका मूल्य मान्यताहरू ग्रहण गर्ने। अब हाम्रो समाजमा के कस्ता मूल्य मान्यताहरू छ तिनीहरूलाई ग्रहण गर्ने, समाजमा रहेका मूल्य मान्यताहरू छ नि तिनीहरूलाई चाहिँ ग्रहण गर्ने। त्यसै गरी तपाईहरुको मेलमिलाप, समाजमा चाहिँ मेलमिलाप गरेर बस्ने, सहकार्य भनेको सम्पूर्ण व्यक्तिहरू मिलेर चाहिँ सहयोग गर्ने, अनि त्यसै गरी अब सहयोगको आदान प्रदान गर्ने र आपसी सम्मानका व्यवहार सिक्ने एवं अभ्यास गर्ने प्रक्रियालाई चाहिँ समाजीकरण भनिन्छ भनेर यो बुझ्नु होला। अब एक जैविक प्राणीलाई चाहिँ अब एउटा जैविक प्राणीलाई चाहिँ सामाजिक व्यक्तिका रूपमा चाहिँ रूपान्तरण गर्नका लागि अवलम्ब गरिने सम्पूर्ण प्रक्रिया नै समाजीकरण हो भन्छ है। समाजीकरण भनेको के हो भने कुनै पनि अब जैविक प्राणीलाई चाहिँ सामाजिक व्यक्तिका रूपमा चाहिँ रूपान्तरण गर्नका लागि, जस्तै अघि हामीले राउटे सामाजिक, अब हेरौँ त राउटे समुदायको उदाहरण दिएर चाहिँ हामीले समाजीकरणको लागि बुझेको हो क्या। यहाँनिर हेरौँ त समाजीकरणको प्रक्रिया कसरी अगाडि बढ्छ भन्न खोजेको हो। यसको लागि एक जैविक प्राणीका एउटा जैविक प्राणीलाई चाहिँ तपाईहरुको सामाजिक व्यक्तिका रूपमा रूपान्तरण गर्नका लागि अवलम्ब गरिने सम्पूर्ण प्रक्रिया नै समाजीकरण हो भनेर भन्छ। जस्तै अब समाजले चाहिँ स्वीकार गरेका मूल्य मान्यताहरू अनि सिद्धान्तहरू, त्यसै गरी आदर्शहरू, त्यसै गरी व्यवहार ग्रहण गर्दै समाजमा चाहिँ अन्तर्घुल हुनु पनि समाजीकरण हो भनेर भन्छ। समाजीकरण समाजमा विद्यमान संस्कृति, यसका विभिन्न पक्षहरू जस्तै सामाजिक मूल्य मान्यताहरू अनि चालचलनहरू, नीति नियम आदि बुझ्ने, बुझाउने तथा सिक्ने सिकाउने प्रक्रियालाई चाहिँ हामी जस्तै अब समाजीकरण भन्छ। अब विद्यालय उमेरका बालबालिकाहरूलाई चाहिँ समाजीकरणको विषयवस्तु सिकाइले उनीहरूलाई चाहिँ सामाजिकपनको चाहिँ विकास हुने र त्यसै गरी समाजका आदर्श संस्कारहरू, मूल्य मान्यताहरू सहजै ग्रहण गर्न मद्दत पुग्दछ भनेर भन्छ। उनीहरूले चाहिँ अब समाजमा रहेका विभिन्न मूल्य मान्यताहरू चाहिँ उनीहरूले ग्रहण गर्न सक्छन्। यसका अतिरिक्त उनीहरूलाई चाहिँ असल र त्यसै गरी कुशल नागरिक रूपमा चाहिँ विकास गर्न टेवा पुग्दछ भनेको छ। अब हेरौँ समाजीकरणका तत्त्वहरू के छ। पहिला के हुनु पर्यो भने समाजीकरण हुनको लागि हाम्रो यो पहिलो तत्त्व रहेको छ प्रेम र स्नेह, दोस्रोमा चाहिँ हाम्रो के छ सहयोग, तेस्रोमा चाहिँ हाम्रो के छ अन्तर्क्रिया, चौथोमा के छ सम्मान, पाँचौँमा के छ भाषा। के यति कुराहरू थाहा हुनुपर्छ। जस्तै प्रेम र स्नेहको बारेमा हेरौँ त, प्रेम र स्नेहले चाहिँ एक अर्का बिचमा चाहिँ आत्मीयता अभिवृद्धि गराउँछ। अब आत्मीयता सद्भावहरू सहकार्यको आधार, यसले चाहिँ मानिसप्रति विश्वास र अपनत्व प्रदान गर्दछ भने जुन समाजीकरणका लागि महत्त्वपूर्ण मानिन्छ। सहयोग हेरौँ, सहयोग भनेको आपसी सहयोग, सहकार्यले चाहिँ मानिसलाई नजिक ल्याउँछ। त्यसै गरी सेवा अनि निस्वार्थपना, मेलमिलाप जस्ता सामाजिक गुण विकास गर्ने हुँदा समाजीकरणको एक महत्त्वपूर्ण तत्त्वका रूपमा सहयोग लिन सकिन्छ भन्छ। अन्तर्क्रिया भनेको के हो? अन्तर्क्रियाले चाहिँ अरूका विचार र भावनाहरू बुझ्ने, अनुभव आदान प्रदान गर्ने, त्यसै गरी अब विचारको सम्मान गर्ने अनि वातावरणहरू गर्ने वातावरण सिर्जना गर्दछ भने जसले समाजीकरणमा योगदान पुर्याउँछ भनेर बुझ्नु पर्यो। त्यसैले अन्तर्क्रियालाई चाहिँ समाजीकरणको तत्त्वका रूपमा लिने गरिन्छ भन्छ। सम्मान भनेको अर्को हेरौँ त, सम्मान भनेको चाहिँ जस्तै सम्मान अरूको आस्थाहरू, विचारहरू, अरूको भनाइहरू, अरूको आस्थाहरू, अरूको विचारहरू, कार्यप्रति हामीले इज्जत दिनुलाई चाहिँ सम्मान गर्नु भन्छ है। जस्तै अरूको अब धार्मिक आस्था होला, सांस्कृतिक आस्था होला, मूल्य मान्यताहरूलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, सम्मान दिनु पर्यो। विचारहरू, अरूले भनेको विचारहरूको पनि सम्मान गर्नु पर्यो। उहाँले गरेको कार्यहरूप्रति इज्जत दिनुलाई हामीले सम्मान भन्छ। अब सकारात्मक सोच हुनु पर्यो अनि विचार र कर्मको सम्मान यस्ता कामको निरन्तरतामा अभिवृद्धि गर्छ भने अब अरूको सम्मान गर्नु आत्म अनुशासन पनि हो भने समाजीकरणमा चाहिँ यो तत्त्व महत्त्वपूर्ण मानिन्छ भन्छ। भाषा भन्छ, भाषाको जस्तै भाषा विचारको चाहिँ आदान प्रदान गर्ने सशक्त माध्यम हो। यसले चाहिँ एक आपसमा चाहिँ घुलमिल हुन अनि विचार, त्यसै गरी भावना बुझ्न, आफ्ना अनुभवहरू, सोचाइहरू आदान प्रदान गर्न मद्दत गर्दछ भने जसले समाजीकरणलाई चाहिँ मजबुत बनाउँछ भनेको। अब समाजीकरणको महत्त्व हेरौँ त, यो चाहिँ हामीले समाजीकरणको महत्त्व सकिएपछि यो च्याप्टर सकिन्छ, मैले सरसर्ती भनिहालेँ। ल अब हेर्नु होला, जस्तै समाजीकरणले चाहिँ अब व्यक्तिको व्यक्तिगत विकास गर्नमा सहयोग गर्छ। समाजीकरणले के गर्छ भने कुनै पनि व्यक्तिको व्यक्तिगत विकास गर्नमा चाहिँ सहयोग गर्दछ। अब जस्तै अब व्यक्तिगत विकास भनेको अघि समाजीकरण भनेको जस्तै अब राउटे समुदायहरूको चाहिँ विकास भयो, त्यो भएर यो एउटा विकास प्रक्रिया अनुसार तिनीहरू सामाजिक अन्तर्क्रिया हुँदै, घुलमिल हुँदै अनि स्नेह प्रेम बाँड्दा बाँड्दै तिनीहरू पनि अलि समाजीकरणको विकास भयो जस्तो लाग्यो भन्न खोजेको हो। अब समाजका क्रियाकलापहरूमा चाहिँ सहभागी भई सकारात्मक सोच र चिन्तन व्यवहार सिकाउँछ भनेको छ समाजीकरण। यदि समाजीकरण छ भने हामीले समाजमा हुने विभिन्न क्रियाकलापहरूमा चाहिँ सहभागी हुने अनि सकारात्मक सोचहरू, चिन्तनको व्यवहार सिकाउँछ भन्छ। यसबाट अब व्यक्तिले चाहिँ सामाजिक सिपको विकास गर्दै अब जीवनयोपयोगीका लागि आवश्यक व्यावहारिक र ज्ञानहरू प्राप्त गर्छ भन्छ। जीवनयापनका लागि चाहिँ आवश्यक व्यावहारिक ज्ञानहरू, त्यसै गरी तपाईँहरूको चाहिँ व्यक्तिले चाहिँ सामाजिक सिपहरूको विकास गर्दै अब समाजीकरणले चाहिँ यो महत्त्व रहेको छ। समाजीकरणले चाहिँ तपाईँहरूको हरेक व्यक्तिलाई अनुशासित बनाउँछ। समाजीकरणले चाहिँ हरेक व्यक्तिलाई अनुशासित बनाउँछ, असल बनाउँछ, गुणी हुन आदान प्रदान गर्दछ भनेर भनेको छ। यसले चाहिँ सहयोग, सहकार्य, सहानुभूति, त्यसै गरी समानुभूति जस्ता मानवीय व्यवहारहरू अवलम्ब गरी त्यसै गरी मानव मूल्यका अभ्यास गर्न प्रेरित गर्दछ भने समाजमा प्रचलित मूल्य मान्यता, त्यसै गरी रीति रिवाज परम्पराको संवर्धन गर्दै भावी पुस्तामा हस्तान्तरण गर्न जिम्मेवार बताउँछ भन्छ। समाजीकरणका माध्यम वा निकायहरू, समाजीकरणका माध्यम अर्थात् निकायहरू, समाजीकरणका माध्यम वा निकायहरू, समाजीकरणका माध्यम वा निकायहरू घर परिवार भन्छ। एक नम्बरमा छ हाम्रो घर परिवार, अर्को चाहिँ तपाईहरुको विद्यालय, अब अर्को चाहिँ तपाईहरुको दौतरी समूह, अर्को चाहिँ हाम्रो सांस्कृतिक गतिविधि भनेर भनेको छ। Let's discuss here first चाहिँ घर परिवार भन्छ। समाजीकरणका माध्यम वा निकायहरू, पहिला घर परिवार हो कि होइन? हो। अब हेरौँ, घर परिवार व्यक्तिको पहिलो पाठशाला हो। अब समाजीकरण सिक्नको लागि घर परिवारबाटै हामीले सिक्नुपर्छ, यो त सबैलाई थाहा भएको कुरा हो। पहिलो पाठशाला भनेको हाम्रो घर हो। घरबाट हामीले चाहिँ समाजमा कसरी बोल्ने, समाजमा चाहिँ हामीले कसरी अरूको सम्मानहरू गर्ने, त्यसै गरी कसरी आत्मालोचना गर्ने, सबै हामीले समाजीकरण सिक्नको लागि घरबाटै सिक्छौँ, यो थाहा छ हामीहरूलाई। अब व्यक्तिले परिवारबाट चाहिँ भाषाहरू सिक्छ, कस्तो भाषा के भाषा छ भने यसको फ्यामिली ब्याकग्राउन्डबाटै हामीलाई थाहा हुन्छ, परिवारबाटै। अनि त्यसै गरी त्यसको मूल्य मान्यताहरू कस्तो छ, संस्कारहरू कस्तो सिकेको छ, यही समाजीकरण भनेको यही हो है, बुझ्नु होला। त्यसपछि सम्मान कसरी गर्ने आफूभन्दा ठुलालाई, त्यसै गरी तपाईँहरूको आदर कसरी गर्ने ठुला सानालाई भनेको त्यसै अनुसारले नाता सम्बन्ध लगायतका सामाजिक गुण सिक्छ आफ्नो परिवारबाट, अभ्यासहरू ती खालको अभ्यास गर्दछ घर परिवारबाट। जस्तो घर परिवार छ त्यस्तै व्यक्ति बनेको हुन्छ भन्ने त हामीलाई थाहा भएकै कुरा हो। अब त्यसै गरी परिणाममा समाजमा चाहिँ ऊ सजिलै घुलमिल भई एक सदस्यका रूपमा चाहिँ आफूलाई स्थापित गर्दछ भनेर यो बुझ्नुहोला। अब त्यसपछि मैले I will use the next color, this is your अब यो हेर्नु होला विद्यालय है। अब विद्यालयको लागि चाहिँ हेर्नु होला, विद्यालय समुदायका बालबालिकाका अध्ययन गर्ने र अनि घुलमिल हुने महत्त्वपूर्ण स्थल हो। ओके, विद्यालय भनेको यो हो भनेर भनेको छ। त्यसै गरी विविध भाषाहरू अब विद्यालयमा विभिन्न व्यक्तिहरूको फरक फरक भाषा हुन्छ, अनि संस्कृति अलग अलग हुन्छ, जात जाति अलग अलग हुन्छन्, धर्म मान्ने विद्यार्थीहरू बिचमा छलफल, सहकार्य, त्यसै गरी अब सम्मानको वातावरण तयार हुन्छ भनेर भन्छ। अब विद्यालयमा चाहिँ विद्यार्थी बिच एक आपसमा परिचित हुने अनि राम्रा बानीको निर्माण गर्ने असरहरू यिनीहरूले चाहिँ प्राप्त गर्दछन् भनेको। त्यही विद्यालयबाट पनि समाजीकरण सिकिन्छ। समाजीकरण भनेको के विभिन्न व्यक्ति, भाषा, धर्मका व्यक्तिहरूसँग चाहिँ हामीले एक आपसमा घुलमिल भएर चाहिँ अगाडि बढ्नलाई समाजीकरण भन्छ। अझै पनि बुझ्नु होला, तपाईँहरूलाई समाजीकरण भनेको के हो भनेर सोध्यो भने चाहिँ यति कुरा बुझ्नु पर्यो। अब यसका साथै शिक्षकहरूबाट प्राप्त ज्ञान सिपहरू, ओके, त्यसै गरी असल मूल्य मान्यता शिक्षकहरूले पनि समाजीकरणमा चाहिँ ठुलो भूमिका खेलेका हुन्छन्। अब चाहिँ विद्यार्थीको समाजीकरणमा चाहिँ मद्दत गरेको हुन्छ भनेर भन्छ। दौतरी समूह भन्छ। अब नेक्स्ट दौतरी समूहले चाहिँ के गर्दो रहेछ त हेरौँ त। अब हेरौँ, समान उमेर र तहका साथीहरू दौतरी हुन् यिनीहरू, ओके। त्यसै गरी साथीभाइ समान उमेरका अनि
त्यसले नहेले भन्दा
हुने विद्यालय आवत जावत भयो, अनि त्यसै गरी खेलकुद भयो, त्यसै गरी तपाईँहरूको मनोरञ्जनका कार्य गर्दा उनीहरूबिच सहजै अन्तर्घुलत हुनुका साथै सामाजिक व्यवहारको चाहिँ आदान प्रदान हुने भएकाले चाहिँ अब सहयोग र सहकार्य मेलमिलापका अभ्यासहरू हुने हुँदा दौतरी समूह समाजीकरणको एक माध्यम बनेको छ भनेर भनेको छ। त्यसपछि सांस्कृतिक गतिविधि भनेर भन्छ। सांस्कृतिक गतिविधि भन्छ। सांस्कृतिक गतिविधिमा चाहिँ हेरौँ, जस्तै समुदायमा हुने विभिन्न जात्राहरू, मेलाहरू, पर्व जस्ता सांस्कृतिक गतिविधिले पनि समाजीकरणमा चाहिँ मद्दत पुर्याइरहेका हुन्छन् भनेर भनेको छ है। यो चाहिँ हाम्रो सांस्कृतिक गतिविधिहरूले चाहिँ अब समाजीकरण, यी सबै कुराबाट तपाईँहरूले समाजीकरण भनेको के हो भनेर अब त बुझिया होला। 2 नम्बरमा आयो भने लेख्न सक्नुहुन्छ। यी बाहेक तपाईँहरूको छिमेकी, स्थानीय सङ्घ संस्थाहरू, सहकारीहरू, त्यसै गरी सञ्चारका साधनहरू, हाट बजारहरूबाट पनि तपाईँहरूले चाहिँ व्यक्तिहरूसँग घुलमिल हुन्छ, व्यक्तिहरूसँग एक नजिक हुन्छ, सबै भावनाहरू तपाईँहरूको सम्पूर्ण कुराहरूको सेयर हुन्छ। त्यो भएर व्यक्तिलाई समाजीकरण गर्न मद्दत पुर्याउने माध्यम अर्थात् निकायहरू पनि यिनीहरू हुन् है। त्यो भएर यस्ता माध्यम अर्थात् तपाईँहरूले चाहिँ अब निकायहरूबाट सामाजिक परम्परागत रीतिरिवाजहरू, मूल्य मान्यता र सहयोग, त्यसै गरी सम्मान लगायतका व्यवहार सिक्दै समाजमा चाहिँ घुलमिल हुन सिक्नुपर्छ भनेर भनेको छ। यो क्रियाकलापहरू यहाँ रहेको छ गाइस। तपाईँहरूलाई पहिला सोधे समाजीकरण भनेको के हो, ल हेरौँ त क्वेसनहरू गरौँ अब है। समाजीकरण भनेको के हो भनेर कहाँबाट लेख्ने भनेपछि यहाँ हेर्नु होला तपाईँहरूले चाहिँ समाजीकरण भनेको के हो। अब हेरौँ समाजीकरण भनेको के हो, म उत्तर भन्छु है। समाजमा रहेका हरेक समाजका मूल्य मान्यताहरू ग्रहण गर्ने, मेलमिलाप, सहकार्य र त्यसै गरी सहयोगको चाहिँ आदान प्रदान गर्ने र आपसी सम्मानका व्यवहार सिक्ने एवं अभ्यास गर्ने प्रक्रियालाई चाहिँ समाजीकरण भनिन्छ भनेको छ है। यो हो समाजीकरण। अनि त्यसै गरी एक जैविक प्राणीलाई सामाजिक व्यक्तिका रूपमा रूपान्तरण गर्नका लागि अवलम्ब गरिने सम्पूर्ण प्रक्रिया नै समाजीकरण हो भनेर हामीले यो पनि थप दिन सक्छौँ। साथै अब समाजले स्वीकार गरेका मूल्य मान्यताहरू, सिद्धान्तहरू, आदर्शहरू, व्यवहार ग्रहण गर्दै समाजमा अन्तर्घुल हुनु पनि समाजीकरण हो भनेर भन्छ। समाजीकरणको लागि यस्तै रहेको छ है। त्यो भएर अब समाजीकरणको पहिलो क्वेसनको उत्तर यसरी लेख्नु होला। अनि अलि अब जस्तै एक नम्बरमा आयो भने एक लाइन लेख्ने, अब अलि बढीमा आयो भने चाहिँ हामीले त्यो दुई तिनवटा लाइन लेख्नु पर्यो। अर्को क्वेसन रहेको छ, क्वेसन नम्बर 2 छ, समाजीकरणको महत्त्व उल्लेख गर्नुहोस् भनेर यो क्वेसन हेरौँ अनि त्यसपछि यो छलफल गरौँ त। समाजीकरणको महत्त्व, अब हेरौँ समाजीकरणको महत्त्व। समाजीकरणले चाहिँ अब व्यक्तिगत विकास गर्न सहयोग गर्दछ। अब त्यसै गरी अर्को चाहिँ समाजका क्रियाकलापमा चाहिँ सहभागी भई सकारात्मक सोच र चिन्तनको व्यवहार सिकाउँछ। यसबाट व्यक्तिले सामाजिक सिपको विकास गर्दै जीवनयापनका लागि आवश्यक व्यवहारहरू ज्ञान प्राप्त गर्दछ। समाजीकरणले चाहिँ हरेक व्यक्तिलाई अनुशासित बनाउँछ, असल बनाउँछ, गुणका आधारमा चाहिँ आधार प्रदान गर्दछ। यसले चाहिँ सहयोग, सहकार्य, त्यसै गरी सहानुभूति, समानुभूति जस्ता मानवीय व्यवहारहरू अवलम्ब गरी मानव मूल्यका अभ्यासहरू गर्न प्रेरित गर्दछ। समाजमा प्रचलित मूल्य मान्यताहरू, रीतिरिवाज, परम्परा संवर्धन गर्दै भावी पुस्तामा हस्तान्तरण गर्न जिम्मेवार बताउँछ भनेर यो चाहिँ हाम्रो रहेको छ। यसको महत्त्वहरू यो रहेको छ है। अब हेरौँ, महत्त्व सोध्यो अनि त्यही लेख्नु पर्यो। अब त्यसपछि क्वेसन नम्बर 3 के छ भने प्रेम र स्नेहले चाहिँ समाजीकरणमा चाहिँ कसरी सहयोग गर्दछ स्पष्ट पार भनेको यसको लागि हेरौँ। प्रेम र स्नेहले, जस्तै अब प्रेम र स्नेहले चाहिँ कसरी समाजीकरणको महत्त्व निकायमा, जस्तै एकैछिन है तपाईँहरूलाई म तत्त्व बीचबाट प्रेम र स्नेह भनेको यो सोधे हो। जस्तै अब प्रेम र स्नेहले एक अर्का बिचमा चाहिँ आत्मीयता चाहिँ अभिवृद्धि गराउँछ, आत्मीयता बढाउँछ। ओके, आत्मीयता भनेको चाहिँ अब एकअर्काको नजिक हो, यस्तो यस्तो भन्ने अब भावनाहरू फैलाउँछ। त्यसपछि आत्मीयता सद्भावहरू बढाउँछ अनि सहकार्य गराउने के सहकार्यको आधारहरू बढाउने गर्दा प्रेम र स्नेह बढ्यो भने चाहिँ सहकार्य गर्न पनि त सजिलो भयो नि त। अर्को मान्छेहरू जस्तै नमिल्ने मान्छेहरूसँग पनि तपाईँहरू मिलेर चाहिँ काम गर्न सक्नुहुन्छ, आत्मीयता बढ्दछ, आफ्नोपन भन्ने हुन्छ नि त। प्रेम र स्नेह, जहाँ प्रेम र त्यहाँ स्नेह छ त्यहाँ आत्मीयताको सम्भावना बढ्ने गर्दछ भनेर बुझ्नुहोला। यसले अब मानिसप्रति तपाईँहरूको विश्वास र त्यसै गरी अपनत्व प्रदान गर्दछ। आफ्नोपन, अपनत्व भनेको विश्वसनीयता, विश्वासहरू तपाईँहरूले चाहिँ अब मानिसप्रति विश्वसनीयता, प्रेम र स्नेह छ भने विश्वास गर्छ कि मान्छेले, त्यही भएर त्यसलाई चाहिँ तपाईँहरूको अपनत्वपन पनि प्रदान गर्दछ, जुन समाजीकरणका लागि एकदमै महत्त्वपूर्ण मानिन्छ भनेर यो उत्तर लेख्नुपर्छ। त्यसपछि तपाईँहरूलाई चाहिँ मैले सब उत्तर पनि यहीँ हुन्छ कि त्यही बुकमै हुन्छ। एनिवे अब हेरौँ। अब त्यसपछि तपाईँहरूलाई क्वेसन नम्बर 4 छ, के छ भने समाजीकरणका चाहिँ माध्यम वा निकायहरू के के हुन्, तीमध्ये तपाईँको विचारमा सबैभन्दा महत्त्वपूर्ण निकाय र माध्यमहरू कुन हो र किन हो? ओके, यो हेरौँ त। अब यसको उत्तर। समाजीकरणका माध्यम निकाय भने घर परिवार एउटा हो, विद्यालय अर्को हो, दौतरी समूह अर्को, सांस्कृतिक गतिविधि अर्को। अब सर्टमा सोधियो भने कुन कुन मनपर्छ भने जस्तै अब घर परिवार तपाईँहरूले मन पर्यो भने अब घर परिवार व्यक्तिको पहिलो पाठशाला भएकाले अब व्यक्तिले चाहिँ परिवारबाट भाषा, मूल्य मान्यताहरू, संस्कार सम्मानहरू, नाता सम्बन्ध लगायतका सामाजिक गुणहरू सबै कसरी सम्मान गर्ने, कसरी संस्कार सिक्ने, कतिको हाम्रो मूल्य मान्यताहरूलाई हामीले फलो गर्ने, कति चाहिँ हाम्रो भाषाहरूमा हामी आफ्नो भाषाहरूलाई चाहिँ कतिको शुद्धता पहिरन शुद्धता निर्माण गर्ने, नाता सम्बन्ध कसरी बनाउने, सम्पूर्ण गुणहरू हामीले परिवारबाट सिक्ने भएका कारणले अब परिणामत अब समाजमा चाहिँ हामीले चाहिँ सजिलै घुलमिल भई एक सदस्यका रूपमा चाहिँ आफूलाई स्थापित गर्न सक्छौँ एउटा। अर्को विद्यालयकै कुरा गरौँ। अब अर्को विद्यालय पनि मनपर्छ भनेर लेख्यो भने अब विद्यालय समुदायका बालबालिकाहरू अध्ययन गर्ने एउटा घुलमिल हुने ठाउँ हो, अब स्थल हो। अब विविध भाषाहरू, संस्कृतिहरू, त्यसै गरी जात जातिहरू, धर्म अनि मान्ने विद्यार्थीहरूबिच छलफल सहकार्य भयो भने चाहिँ अब समाजको वातावरणहरू तयार हुन्छ। त्यसपछि तपाईँहरूको सम्मानको वातावरण तयार हुन्छ। त्यसपछि अब विद्यालयमा चाहिँ विद्यार्थीहरू बिचमा एक आपसमा चाहिँ तपाईँहरूको परिचय हुन्छ, परिचित हुन्छ नि त, एकअर्काले चिन्छन्। अनि त्यसपछि हाम्रो राम्रा बानीको चाहिँ निर्माण गर्ने अवसरहरू प्राप्ति हुन्छ। यसका साथै अब शिक्षकहरूबाट प्राप्त ज्ञान सिपहरू असल मूल्य मान्यताको चाहिँ अभ्यास गर्दै अब विद्यालयले चाहिँ विद्यार्थीको समाजीकरणमा चाहिँ मद्दत गरेको हुन्छ भनेर यो चाहिँ हामीले लेख्नु पर्यो। ओके, अब अरू पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ, मैले दुईटा मात्र भने। अब हेरौँ अर्को क्वेसन नम्बर 5 मा छ, मानिस जैविक प्राणीबाट कसरी सामाजिक प्राणीमा रूपान्तर हुन्छ, उदाहरणसहित स्पष्ट पार्नुहोस् भन्छ। अर्को हेरौँ, तपाईँले आफ्नो घर छिमेकमा कस्ता कस्ता सामाजिक अभ्यासहरू देख्नु भएको छ, तीमध्ये सामाजिकपनको चाहिँ विकास कसरी गर्न मद्दत पुर्याउँछ लेख्नुहोस् भनेर क्वेसन सोधे। Let me share here guys. अब तपाईँहरूलाई मैले फर्स्ट क्वेसनको आन्सर देखाइदिन्छु म। यही क्वेसनमा छ, जस्तै जैविक प्राणीबाट जाउँ है हामी, यहाँनिर हेरौँ त। एक जैविक प्राणीलाई चाहिँ सामाजिक व्यक्तिका रूपमा रूपान्तरण गर्नका लागि अवलम्ब गर्ने सम्पूर्ण प्रक्रिया नै सामाजिकरण हो। जस्तै अब समाजले स्वीकार गरेका मूल्य मान्यताहरू, सिद्धान्त, आदर्शहरू अरे व्यवहारहरू ग्रहण गर्दै समाजमा चाहिँ तपाईँहरूको अन्तर्घुल हुनु, अनि त्यसै गरी अब समाजीकरण हो। अनि त्यसै गरी समाजीकरण समाजमा चाहिँ विद्यमान संस्कृति कस्तो छ त अहिले समाज, हाम्रो समाजमा रहेको संस्कृति, त्यसका विभिन्न पक्षहरूलाई जस्तै अब उदाहरण हेरौँ त, जस्तै सामाजिक मूल्य मान्यताहरू रह्यो, चलन चल्तीहरू, रीतिरिवाजहरू, त्यसै गरी अघि नियमहरू, यी कुराहरू सिक्ने सिकाउने प्रक्रिया हो भने त्यसै गरी विद्यालय उमेरका बालबालिकालाई चाहिँ समाजीकरणका विषयवस्तुको चाहिँ सिकाइ उनीहरूलाई चाहिँ सामाजिकपनको चाहिँ विकास हुने र समाजका आदर्श, संस्कार, मूल्य मान्यता सहजै ग्रहण मद्दत पुग्छ भने यसका अतिरिक्त उनीहरूलाई चाहिँ असल र कुशल नागरिक बनाउन टेवा पुर्याउँछ भनेर यो चाहिँ अब हामीले यसको बारेमा भन्यो जैविक प्राणीको। अब आफ्नो घर छिमेकमा चाहिँ के कस्ता अभ्यासहरू भएका छन् भनेको छ। अब जस्तै समाजीकरणका अभ्यासहरू है, अब यी बाहेक छिमेकी स्थानीय सङ्घ संस्थानहरू, सहकारीहरू, त्यसपछि तपाईँ सञ्चारका साधनहरू, हाट बजारहरू, यसरी पनि हामीले चाहिँ समाजीकरणहरू गर्न सक्छौँ। यस्ता विभिन्न परम्पराहरू, सामाजिक परम्परा, रीतिरिवाज, मूल्य मान्यता, सहयोग र त्यसै गरी तपाईँहरूको समाजीकरणबाट व्यवहार सिक्दै हामीले चाहिँ घुलमुल हुने हाम्रो समाजमा अरू धेरै कुराहरू छन् भनेर तपाईँहरूले अरू पनि तपाईँहरूले चाहिँ अब विभिन्न रीतिरिवाजहरू हुन्छन् नि त हाम्रो, ती सबै कुराहरू तपाईँहरूले यहाँ जोड्न सक्नुहुन्छ गाइज। त्यसका साथै च्याप्टर नम्बर 1 चाहिँ सकियो। अब त्यसपछि हाम्रो च्याप्टर नम्बर 2 हुन्छ, जुन हाम्रा पहिचान भन्ने यो चाहिँ हाम्रो इकाइ 2 छ। अब हाम्रा पहिचान हेरौँ, यो हाम्रा पहिचानको बारेमा चाहिँ पहिचानको बारेमा छ, जुन यसको लागि म दोहोरो भिडियोमा ल्याउने छु, त्यसका लागि यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। त्यसपछि च्याप्टर नम्बर 3 छोटो छोटो च्याप्टरहरू हो कि 4 अनि 4, त्यसपछि हाम्रो अनि त्यसपछि विकास र पूर्वाधारको बारेमा पनि म तपाईँहरूलाई चाहिँ मानव विकास सूचाङ्कन है, एसडिआई को बारेमा पनि तपाईँहरूलाई मैले यसको बारेमा पूर्ण रूपमा छलफल गर्नेछौँ। त्यसपछि दिगो विकास भन्छ, सस्टेनेबल डेभलपमेन्ट भन्छ इङ्ग्लिसमा। चमेलीको गाउँ छ, यो चमेलीको गाउँको बारेमा पनि मैले छलफल गर्नेछु गाइस। जुन तपाईँहरूलाई चाहिँ दिगो विकासको आयाम के छ, दिगो विकास। त्यसपछि अर्को च्याप्टर छ नेपालको सङ्घीयता, यो पनि एकदमै राम्रो तरिकाले हामी पढ्छौँ नेपालको सङ्घीयता। त्यसपछि हाम्रो राष्ट्रिय गौरवका आयोजनाहरू, ओके, राष्ट्रिय गौरवका आयोजनाहरू जस्तै नेपालमा चाहिँ राष्ट्रिय गौरवका आयोजना भनेको पुष्पलाल मध्य पहाडी राजमार्ग भयो, हुलाकी राजमार्ग, उत्तर दक्षिण लोकमार्ग, कोशी कोरिडोर भन्ने, अनि उत्तर दक्षिण लोकमार्ग, कालीगण्डकी करिडोर, उत्तर दक्षिण लोकमार्ग, कर्णाली करिडोर, त्यसै गरी रेल र मेट्रो रेल, अनि मोनोरेल विकास आयोजना, काठमाडौँ तराई मधेस राज द्रुत मार्ग, अल्छी त्रिशुली, के गल्छी त्रिशुली, त्यसै गरी मैलुङ, अनि त्यसै गरी तपाईँको पोखरा कता गयो, पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलहरू, यी 24वटा चाहिँ हाम्रो चाहिँ विभिन्न राष्ट्रिय गौरवका आयोजनाहरू छन्। त्यसपछि अर्को हाम्रो हाम्रा सामाजिक मूल्य र मान्यताहरू छ। हाम्रो सामाजिक मूल्यमा जस्तै हाम्रा राष्ट्रिय सम्पदाहरू रहेको छ, यो विभिन्न लुम्बिनीदेखि लिएर ऐतिहासिक सम्पदाहरूको बारेमा छ। अनि धेरै छ। मैले अब सर्ट सर्टमा हाफ हाफ आवरमा चाहिँ 20-25 मिनटमा एउटा च्याप्टर ल्याएर आउनु, त्यसको लागि यो च्यानल सब्सक्राइब गर्नु होला। या।